नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। कार्यक्रम दृष्टिकोणमा हामी विभिन्न अतिथिसँग समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ। बुद्ध नेपालमा जन्मेका हुन् भनेर मैले दाबी गरेँ भने यो अहिले जसरी बुद्ध जन्मिएको कुरालाई लिएर विभिन्न कोणबाट हेरिएको छ, नेपालमा बुद्ध जन्मेका होइनन् भनेर यदि कसैले भन्छ भने त्यो सरासर गलत हो। तर पनि भ्रम सिर्जना गर्नको लागि विभिन्न खाले गतिविधिहरू भइरहेका छन् र बुद्ध जन्मेको नेपालमा भनेर चिनारी दिनको लागि, अझ सशक्त बनाउनको लागि भोलि शनिबार टुँडिखेलमा 75,000 जना मानिसको सहभागितामा बुद्ध वचनको जुन आयोजना हुन गइरहेको छ र यो आयोजना के का लागि र बुद्ध जन्मेको परिभाषा अझ फराकिलो पार्नको लागि हो कि के को लागि हो, यसै विषयमा कुराकानी गर्नको लागि आज हामीले निम्ताएका छौँ यसै आयोजनाका सद्भावना दूतका रूपमा रहनुभएका चिकित्सक डाक्टर भोला रिजाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? बुद्ध नेपालमा जन्मेका हुन् जुन हामीले यो भन्दै आइरहेको धेरै लामो समय भइसकेको छ र पनि यसमा धेरै खालका भ्रमहरू सिर्जना गर्न खोजिएको छ, किन होला यस्तो भइरहेको?
यो अज्ञानताको कारणबाट हो कि जस्तो लाग्छ मलाई। र दोस्रो कुरो चाहिँ के हो भनेदेखि हामीले हाम्रो भूमिमा बुद्ध भगवान जस्तोको जन्म अथवा अवतार भनौँ जुन लिनुभयो, त्यसलाई पनि हामीहरूले अरूलाई बुझाउन नसकेको हो कि। त्यसकारण धेरै भ्रमहरू जब सिर्जना भए, खोतल्दै जाँदाखेरि के देखियो भनेदेखि कति देशका किताबहरूमा बालबालिकालाई पढाउने जुन किताबहरू छन् त्यसमा पनि बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने मेन्सन रहेनछ। अनि यसबारेमा हामीहरूले धेरै नै प्रयासहरू गऱ्यौँ र यस्ता भ्रमहरू धेरै चिर्दै गयौँ। अझै पनि मान्छेहरूलाई के हो त यो, कसो हो भन्ने लाग्छ। अब वास्तवमा जुन भोलिको जुन कार्यक्रम हो, यो कार्यक्रम कुनै धार्मिक कार्यक्रम होइन। यो एउटा प्योरली राष्ट्रियता बोध गराउने, जसमा हामी नेपाली पनि 1 लाख नेपाली भेला भएर एउटा कुनै थलोमा उभिएर केही चिज वाचन गर्न सक्छौँ, हाम्रो त्यत्रो युनिटी छ भन्ने एउटा ज्वलन्त प्रमाणको लागि भोलि हामीहरू वास्तवमा भेला हुँदैछौँ।
जस्तो अब यहाँको जुन अब पेसाले यहाँ चिकित्सक हुन्छ, निकै लामो समयदेखि एउटा आफ्नो परिचय छ, साथसाथमा यहाँ अब गीत पनि लेख्नुहुन्छ होइन, गाउनु पनि हुन्छ स्वयं, एउटा धेरै प्रतिभा तपाईँसँग छ र यो कार्यक्रममा चाहिँ सहभागी हुन पाउँदाखेरि कस्तो लागिरहेको छ? यसमा चाहिँ को को सहभागिता हुनुपर्छ?
होइन, यो त कस्तो एउटा भनेदेखि म मात्र होइन, तपाईँ पनि सम्पूर्ण हामी नेपालीहरू नै यो जुन तपोभूमिमा जन्म लिन पाएका छौँ, यो सगरमाथाको देश, यो बुद्धको देश, यो सीताको देश, अग्निकुलको देश, यस्तो भूमिमा हामी जन्म लिन पाउनु नै हाम्रो अहोभाग्य हो। त्यसमाथि पनि यदि यस्ता किसिमका कार्यक्रमहरू जसमा हामीले सम्पूर्ण नेपालीलाई बटुल्छौँ, यसमा को हिन्दू, को मुस्लिम, को बौद्ध, को सिख, को इसाई, कुनै भेदभाव नराखिकन हामीले सबैलाई बटुलेर एक स्वरमा जब गुन्जिन्छ बुद्ध नेपालमा जन्मिएका हुन्। त्यति मात्र होइन, यो बुद्धका वचनहरू र धम्मपदका केही व्याख्यानहरू, शब्दहरू जब चारैतिर गुन्जिन्छन्, यो भोलि वाचन हुनेछ। त्यतिले पनि अहिले हाम्रो राष्ट्रमाथि परेको जुन आघात छ अथवा अरूको जुन कुदृष्टि छ, त्यो मात्रै पनि हटेर यो शान्तिभूमि तपोभूमि नेपाल फेरि शान्तमय हुन सकोस् भन्ने हाम्रो मेन थिम चाहिँ त्यो हो वास्तवमा। र भोलि एउटा रेकर्ड पनि हामीहरू ब्रेक गर्दैछौँ। त्यो रेकर्ड के हो भनेदेखि एउटा कुनै पनि वाचन 5 मिनटभन्दा बेसीको 46,660 जनाले एउटा विश्व रेकर्ड कायम गरेका छन्। भनेको मतलब 46,600ले एक ठाउँमा उभिएर यस्तो वाचनहरू केही गरेका थिए भनेदेखि हामीहरूले बुद्धका धर्मपदका केही श्लोकहरू हामीहरूले किन वाचन गर्न नसक्ने र त्यसमा हामीहरू 75,000 भन्दा बेसी, 46,000 होइन 75,000 भन्दा पनि बेसी हामीहरू जम्मा भएर किन गर्न सक्दैनौँ? हामी नेपाली त झन् एउटा यस्तो भूमि हो जहाँ भगवान बुद्धको अवतार भएको ठाउँ, अवतार मात्रै होइन, भगवान बुद्धले ज्ञान प्राप्त गरेर यी अवतार लिनुभएको। एउटा सानो म प्रसङ्ग सुनाउँ।
हजुर हजुर।
मेरो पहिलो पोस्टिङ जब म 2029 सालमा चिकित्सक भएर बङ्गलादेशबाट आएँ, त्यतिखेर डाक्टरको तलब चाहिँ 450 रुपियाँ थियो। अनि मलाई विराटनगरमा जम्मा 2 महिना 3 महिना काम गरेर तौलिहवा खटाइयो।
बुद्धको भूमि।
एक्ज्याक्टली मैले भन्न खोजेको मेरो पहिलो पोस्टिङै तौलिहवा, जुन नेपालबाट नेपाल जान सक्दैन थियो, म चाहिँ बरौनी हुँदै सोरतगढ हुँदै अनि म लुम्बिनी अथवा तौलिहवा प्रवेश गरेको थिएँ। तौलिहवाबाट जोडिएको ठाउँ तिलौराकोट, तौलिहवाबाट पूर्व जोडिएको ठाउँ लुम्बिनी। हाम्रोको त्यतिखेर तिलौराकोट र लुम्बिनी त आवत जावत गर्ने, यसो मन लाग्दाखेरि घुम्न आउने ठाउँ थियो। त्यतिखेरदेखि के लाग्थ्यो भनेदेखि यो एउटा यस्तो भूमिमा म आइपुगेछु कि अब त्यत्र त्यत्र त्यहाँनिर भग्नावशेषहरू छन्, त्यस्तो त्यो इमारतहरूका जुन ती छापहरू छन्, त्यस्तो ठाउँमा जन्मिएका अथवा त्यो ठाउँका राजकुमारले त्यो ठाउँ छोडेर आफ्नी श्रीमतीलाई सानो बच्चालाई छोडेर बाहिर जुन राजदरबार छोडेर बाहिर हिँड्नुभयो हैन, त्यो ठाउँ हाम्रो लागि कस्तो एउटा तपोभूमि होला त हैन। त्यस्तो राज परिवारको समेत पनि हामीहरूले कुनै ख्याल बुद्ध भगवानले नराखिकन त्यत्रो राजदरबार छोडेर हिँड्नुभएको ठाउँमा म पुगेछु।
त्यो त्याग होइन, अब बुद्धको जुन एउटा चाहिँ तपस्या बाणी जुन रूपमा अब त्यो हामीले चाहिँ आफैले चाहिँ त्यसलाई चाहिँ पुनरुत्थान गर्नै सक्दैनौँ होइन। अब त्यो बेलाको समय र अहिलेको समयमा आकाश जमिनको फरक छ र हामी बुद्ध जन्मेको देशमा जुन युद्धको पनि सामना गर्नु पर्यो हामीले।
एक्ज्याक्टली
तपाईँको जुन पहिलो पोस्टिङ तौली हावामा भयो र त्यस हिसाबले पनि अब यो कार्यक्रममा तपाईँको सहभागिता अझ उल्लेखनीय हुन सक्ला होइन।
तौलिहवामा कपिलवस्तु
र पनि अब यो बुद्ध नेपालमा जन्मेका हुन् भनेर यो पटक पटक यो विवादमा आउने भ्रम हुने र हामीले चाहिँ हाम्रै देशमा जन्मेको हो भनेर बारम्बार अरूलाई भनिरहँदाखेरि कतै यसले नराम्रो सन्देश त जाँदैन भन्ने कता कता त्यस्तो पनि कोणबाट हेरिएको छ। के लाग्छ यहाँलाई?
हो होइन, हामीले पनि सुनेका छौँ। कतिले पत्र पत्रिकामा पनि यो किन भनिराख्नु पर्ने हो र, यस्तो चाहिन्थ्यो र भन्ने खालका कुराहरू मैलाई पनि नसोधिएको होइन। तर मैले के भन्छु भनेदेखि हामीहरू बिहान उठ्ने बित्तिकै हरिओम तत्सत भन्छौँ, अथवा हामीहरू कुनै बाणीहरू ओम भनेर उच्चारण गर्छौँ होइन।
हजुर
यस्ता यस्ता चिजहरू जब हामीहरू डेली उच्चारण गर्छौँ भनेदेखि बुद्ध नेपालमा जन्मिएका हुन् भनेर बुद्धको नाम आएको चिज हामीहरूले उच्चारण गर्न नहुने केही पनि छैन, नम्बर 1।
हजुर।
नम्बर 2, हामीहरूले यति गर्दा गर्दै पनि संसारका अघि मैले भने 1 अरब बुद्ध धर्मावलम्बीहरूले मानेको चिजलाई हैन केही अज्ञानतावश कसैले आफ्नो सिलेबसमा अथवा बोल्दाखेरि जब यी कुराहरू आउँछन्, यदि हामीहरूले बेला बेलामा यी कुराहरूलाई स्मरण गराएनौँ भनेदेखि त्यो कुरो फेरि आउँछ भनेर यो चाहिँ हाम्रो कर्तव्य सम्झिएर हामीहरूले यसपालि गिनिज बुकमा एउटा रेकर्डै यो हुनुपर्छ भनेर हामीहरूले यो राष्ट्रियताको लागि एउटा यस्तो एउटा पर्व जस्तो, महोत्सव जस्तो मनाएर यो गिनिज बुकमा पनि यसको रेकर्ड हुनुपर्छ भनेर हामीहरूले यो थालनी गरेका हौँ। मलाई पूर्ण विश्वास छ यसमा कसैको त्यो नकारात्मक सोच होइन, कसैले पनि यसको विरोध गरेको होइन, तर कतिलाई थाहा नभएको हुनाले किन गरेको होला, गर्नु पर्थ्यो र
तर कतिपय अवस्थामा चाहिँ अब चर्चित व्यक्तिहरूबाटै बेला बेलामा त्यस्तो खालको भ्रम सिर्जना गर्ने काम भइरहेको छ। केही समय अगाडि दलाई लामाले पनि त्यो खालको अभिव्यक्ति दिनुभएको थियो, त्यसपछि उहाँले माफी माग्नु भएको छ।
एक्ज्याक्ट उहाँले फिर्ता लिइसक्नुभयो। हजुर हजुर,
यो चाहिँ यसरी पटक पटक त्यही खालको सन्देशहरू चाहिँ किन प्रसारमा आइरहन्छ?
होइन मैले अघि भने नि कति किताबहरूमा अथवा सिलेबसहरूमा अझै पनि त्यो हामीहरूले जति भने पनि चेन्ज सबैमा हुन सकेको छैन होइन। कतिले चेन्ज गर्नुभयो, अझै पनि त्यो अब कहिलेदेखि चल्दै आएको चिजलाई उनीहरूले त्यो पुरै सिलेबस चेन्ज गर्नको लागि अप्ठ्यारो परेको हुनाले त्यो गरेको छैन। इभन छिमेकी मित्र राष्ट्रकै कुरा गर्ने हो भनेदेखि भारतवर्षले पनि मानिसकेको छ बुद्ध नेपालमा जन्मिएका हुन् भनेर। तर त्यहाँको पनि केही सिलेबस हामीहरूले हेऱ्यौँ भनेदेखि कति ठाउँमा अझै पनि अब अरू त के कुरा गर्नु, कति वर्ष अगाडिसम्म हमारा प्रधानमन्त्री फलानो भनेर लेखिएका किताब हामीहरू नै पढ्थ्यौँ होइन।
हजुर,
त्यसकारण यस्ता चिजहरू चाहिँ अहिले पनि त्यहाँ भ्रम सिर्जना भएका छन् र त्यही भ्रमलाई चिर्नको लागि भोलि हामीहरू नेपालीहरू एकजुट भएर भेला हुँदैछौँ।
अब यो चाहिँ एउटा प्राइभेट संस्थाबाट जुन रूपमा चाहिँ यो काम हुँदैछ यो त सराहनीय काम नै हो। तैपनि सरकारको जुन भूमिका छ, यो सरकारको भूमिकामा यहाँहरू जसरी चाहिँ देखा परिरहनु भएको छ नि, यो कतिको उचित हो जस्तो लाग्छ यहाँलाई?
राम्रो कामको लागि जसले गरे पनि गर्ने हो। भोलि प्रधानमन्त्री केपी ओलीज्यू स्वयं आउने कुरा छ
हजुर।
र सरकारले यसलाई पूर्ण सहयोग गरेको छ। शाही सेनाबाट, प्रहरीबाट, सशस्त्रबाट, कर्मचारीबाट, निजामती एसोसिएसनबाट, अस्पतालहरूबाट, होइन, विद्यालयहरूबाट, सबैबाट यस्तो किसिमको सहयोग भएको छ। त्यसकारण खालि सबै काम चाहिँ सरकारले गर्देला र हामीहरू चाहिँ एउटा सहभागी मात्रै हौँ भनेर भन्दाखेरि चाहिँ अब म एउटा निजी स्वास्थ्य संस्थाकै पनि जसमा म ओम हस्पिटल भोलि राम्रो सहभागिता ओमको जनाउँदैछ, हामीले त्यसको मेडिकल सेक्टर पनि हेर्दैछौँ र नेपाल मेडिकल कलेज जसले यो पूर्ण सहभागिता जनाएको छ। अब यो जुन निजी संस्थाहरूले पनि अहिले जसरी आफ्नो गरेर सरकारको एउटा परिपूरक जस्तो भएर अगाडि बढेको छ, यसकै ज्वलन्त उदाहरण पनि यस्ता कार्यहरूले चाहिँ जब राष्ट्र र राष्ट्रियताका कुराहरू आउँछन्, मलाई त के लाग्छ भनेदेखि जसले गरे पनि हुन्छ होइन, तर हाम्रो सहभागिता, हाम्रो एकबद्धता चाहिँ त्यसमा हुनुपर्छ, त्यति भए पुग्छ।
तर पनि यो करिब 2 वर्ष अगाडि होला सायद, यो 73 वैशाख 9 गते मलाई ठ्याक्कै याद छ, जुन अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन पनि भएको थियो।
एक्ज्याक्ट हो।
तात्कालीन समयमा सरकारको तर्फबाट दुईटा छिमेकी राष्ट्र भारत र चीनबाट पनि सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि निम्त्याइएको थियो, तर उहाँहरू आउनु भएन होइन।
हजुर हजुर, सक्नु भएन, रिग्रेट आएको।
अब यो विशेष गरेर नेपालमा भगवान गौतम बुद्ध होइन जन्मेका हुन् भनेर त्यसको लडाइँ चाहिँ विशेष गरेर भारतसँगै भएको हो कि भन्ने यस्तो पनि देखिएको छ।
त्यस्तो लडाइँ त छैन। भारतकै प्रधानमन्त्री मोदीजीले पनि यसबारेमा आफ्नो भाषा, आफ्नो वक्तव्य सबै धारणा क्लियर गरिसक्नु भएको छ, जुन कि आधिकारिक हो। र जुन अन्तर्राष्ट्रिय सम्मेलन जुन भएको थियो त्यसको लागि पनि एउटा हस्ताक्षरको लागि हाम्रो पूर्व पर्यटन मन्त्रीज्यू आनन्द पोखरेलज्यूले जे एउटा प्रयास गर्नुभयो त्यो अत्यन्तै सराहनीय प्रयास थियो र त्यसमा हस्ताक्षरको लागि पनि कुरो अगाडि बढिसकेको हुनाले त्यसमा भारतले विरोध गर्छ, उसले विरोध गर्छ भनेर चाहिँ त्यो होइन हाम्रो।
आनन्द पोखरेल।
र तर हाम्रो एउटै भनाइ चाहिँ के हो भनेदेखि नेपालमा पनि त अहिले भर्खर तपाईँले भन्नुभयो कतिलाई थाहा छैन किन गर्नु पर्थ्यो भने जस्तै उतातिर पनि बा लुम्बिनीमा त जन्मिए, बा लुम्बिनी भन्ने चाहिँ बा भारतमा कतै छ कि यस्ता जस्तो अहिले स्वामी कमल नयनाचार्यका कार्यक्रमहरू जुन यो त्रिवेणीमा भएको छ, म सानो एउटा प्रसङ्ग जोडौँ हगि, उतातिर भैँसालोटन, यतातिर त्रिवेणी धाम। अब सबैजना पहिले मान्छेहरू वाल्मीकि आश्रम चाहिँ भारतमा छ भनेर सबैले त्यो गर्थे, तर अहिले त्यो छैन। अब यस्तो त्यो एउटा अलौकिक दिव्य धामको रूपमा परिणत भयो कि मान्छेहरू सबै उताबाट अब यतातिर हेर्न आउँछन्। त्यसकारण अहिले पनि जस्ट मैले बनारसमै इन्टरमिडिएट साइन्स गरेको, हामीहरू जान्थ्यौँ, सारनाथ जान्थ्यौँ, बोधगया जान्थ्यौँ होइन। त्यसकारण अहिले पनि विश्वमा झन्डै 1 अरब बुद्ध धर्मावलम्बीहरूले चाहिँ यो धर्म पालन गरिरहेका छन् भनेदेखि नेपाल त झन् यसको एउटा पुण्यभूमि हो जहाँ अवतार लिनुभयो होइन। त्यसकारण हामीहरूले यो कुरोलाई चाहिँ बेला बेलामा कुन किसिमले हुन्छ सम्झना दिलाएर हुन्छ, यस्ता खालका कार्यक्रम गरेर हुन्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ के हो भनेदेखि हामीहरूले हेर्नुपर्ने यसमा हाम्रो युनिटी हो सबभन्दा ठुलो कुरो। हेर्नुहोस्, भोलि कोही धर्मको नाममा आइरहेका छैनन्, धर्मको नाममा यो प्रचारै भएको छैन, यो राजनीति पनि छैन, धर्म पनि छैन, शान्तिको नाममा हेर्नु, सद्भावको नाममा हगि एउटा हाम्रो जुन सुकर्मको नाममा हामीहरूले जे प्रयास गरिरहेका छौँ हगि, हाम्रा यसका पदाधिकारीहरू हुनुहुन्छ होइन।
राजनीतिको नाममा नि भएन, धर्मको नाममा नि भएन, यो राष्ट्रको नाममा भएको भएर शान्तिको नाममा।
हाम्रो आनन्दजी चाहिँ हाम्रो वरिष्ठ सल्लाहकारमा हुनुहुन्छ भनेदेखि प्रतिष्ठा विष्ट भयो, हाम्रो सङ्घर्ष विष्ट भए र अध्यक्षज्यूहरू भए, उहाँहरूले जे प्रयास सुरु गर्नुभयो नि, यो प्रयासको मलाई के लाग्यो र म किन इन्भल्भ भएँ भनेदेखि यो एउटा यस्तो विशुद्ध भावनाले ओतप्रोत भएर कि बुद्धका वाचनहरू जुन धम्मपदका केही श्लोकहरू त्यहाँनिर बोल्दाखेरि चाहिँ यदि नेपालमै पनि जुन यदि याद छ भनेदेखि म एउटा सानो रिमाइन्ड गरौँ, नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नको लागि अलमोस्ट सबै चिज पुगेको थियो नि, हुन हुन आँट्दाखेरि त्यो चिज अड्किएको हो नि। भनेदेखि हामी त वास्तवमै यो भगवान् बुद्धको एउटा जन्मथलो, अघि मैले भने सीताको जन्मथलो, अरनिको होइन, यस्ता चिजहरू जुन हाम्रो देशका विभूतिहरू हुनुहुन्छ उहाँहरूको कारणले गर्दाखेरि हामीहरू चाहिँ यस किसिमले एउटा युनाइट भएर हामीहरू अगाडि बढेका हौँ।
अब यो बुद्धको वचन 75,000ले जुन वाचन गर्ने जुन कार्यक्रम होइन शनिबार आयोजना हुँदैछ, एउटा र यसले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राख्नुको लागि एउटा भयो भने बुद्ध नेपालमै जन्मेका हुन् है, कसैले अरू अन्यत्र दाबी गर्ने पाउने छैन भन्ने एउटा त्यो दबाब पनि भयो होइन।
हजुर हजुर हजुर,
तर अहिलेको समयमा चाहिँ हामीले बुद्धको वचनलाई अनुसरण गर्न नसक्दाखेरिको अवस्था कस्तो छ भन्ने त नेपालको परिवेशले देखाइरहेको छ।
अवश्य पनि हो।
अब यो कार्यक्रमले चाहिँ बुद्धको वचनलाई अनुसरण गर्ने र त्यसलाई लागू गर्न चाहिँ कतिको बल पुग्ला?
बुद्धका पञ्चशीलका सिद्धान्तहरू हेरौँ वा धर्मपदका केही युक्तिहरू होइन, जे हामीहरूलाई आशीर्वचनहरू छन्, त्यो हामीले हेऱ्यौँ भनेदेखि हामीहरूले यो भन्न सकिन्छ जुन गहना हामीसँग छ नि, हामीले चाहिँ चिन्न नसकेको हो। त्यसकारण हामीहरूले मनभित्रको बुद्धत्व, मनभित्रको जुन शान्ति हामीहरूले जुन प्राप्त गर्नुपर्ने थियो र त्यसलाई एउटा सद्भावको रूपमा सबैजनामा जुन बाँड्नुपर्ने थियो, त्यो बाँड्न नसकेकै कारण आज देशको यो अवस्था भएको हो। मलाई राजनीति बोल्यो भनेर नभन्नु होला, तर म यति एउटा तपाईँहरूकै टेलिभिजन मार्फत के भन्न चाहन्छु भनेदेखि यो देशमा सधैँ अस्थिरता आएको अस्थिर राजनीतिले गर्दा नै हो र बुद्धका बाणीहरूलाई पनि हामीले अनुसरण गर्न नसकेको अरू केही कारणले होइन, अस्थिर राजनीतिकै कारणबाट हो। जेमा पनि राजनीतिको प्रवेशले गर्दाखेरि भएको हो। तर अहिलेको जुन परिस्थिति छ, let's hope for the best कि 5 वर्षको लागि अहिले जुन जनताले म्यान्डेट दिएका छन् र झन्डै 2/3 मत दिएका छन् हैन, त्यो दल जसको नेतृत्व केपी ओलीजीले गरिराख्नु भएको छ, उहाँलाई चाहिँ 5 वर्ष यो राष्ट्र हाँक्नको लागि, राष्ट्रमा विकासको गति बढाउनको लागि यदि हामी सबैले त्यो सहयोग गर्ने हो भनेदेखि केही काँचुली फेर्छ कि। त्यसकारण एकातिरबाट यो 5 वर्षको लागि म्यान्डेट पाएको सरकार, अर्कोतिरबाट यो बुद्धको बाणीलाई 75,000ले एकैपल्ट गुन्जेमानका साथमा जुन एउटा वाचन गर्न गइरहेका छौँ, त्यसको असरले गर्दाखेरि हुनसक्छ वाल्मीकि चोर थिए, तर एउटा सानो कुराले गर्दाखेरि आज महात्मा वाल्मीकि भएर हामीले त्यत्रो ग्रन्थ पाएका छौँ।
हुन त वाम गठबन्धनका दुईटा शक्ति होइन, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यो एक दुई दिनको अगाडि पछाडिको कार्यक्रममा के भन्नुभएको छ भने अब देशमा भ्रष्टाचारलाई हामी निर्मूल पार्छौँ भनेर पनि उहाँले जुन एउटा प्रतिबद्धता देखाउनु भएको छ। अब त्यो प्रतिबद्धता र अहिले नयाँ सरकारको नेतृत्व केपी ओलीले गर्नु भएको छ र सँगसँगै भोलिको कार्यक्रममा उहाँले त्यो कार्यक्रमको उद्घाटन होइन उद्घाटन हुँदैछ भने यो एउटा संयोग पनि मिलिरहेको छ उसो भए।
सहभागिता हुँदैछ, एकदमै एकदमै राम्रो हो। मैले अघि भने नि कि सायद नेपालीहरूको काँचुली फेरिने हो कि होइन, त्यसको लागि यो एउटा जुन हाम्रो भोलिको कार्यक्रम छ त्यसले एउटा सद्भावनाको एउटा नयाँ बाटो खोल्ने हो कि होइन। अब इन्डियाकै कुरा गऱ्यौँ भने पनि चाहे आज बीजेपी लेन्सलाइड एकदम मेजोरिटीमा छ, अलिक दिन अगाडि हाम्रो भारतीय कङ्ग्रेस थियो, म बनारसमा पढ्दाखेरि काङ्ग्रेसको पतन भएको थियो होइन। यस्ता यस्ता कुरा उतार चढावहरू धेरै जुन ठाउँमा पनि आएका हुन्छन्, तर साँच्चै भन्ने हो भने भारतको एक फुड्किलो चाहिँ जब मनमोहनजी अर्थमन्त्री हुनुभयो त्यसपछि भएको हो। त्यसकारण अहिले केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि यदि यो जुन म्यान्डेट दिएको छ यसलाई चाहिँ सही सदुपयोग गरेर भ्रष्टाचार मुक्त समाजको सिर्जना गर्नु भनेकै बुद्धको एउटा बाणीको अनुसरण हो। बुद्धको बाणीमा शान्तिको जुन परिकल्पना छ त्यो शान्ति ल्याउनको लागि भ्रष्टाचार भएको समाजले कहिले पनि शान्ति ल्याउन सक्दैन। त्यसकारण हामीहरूले हेर्नुपर्ने पनि के हो भनेदेखि बा यो एउटा राम्रो संयोग हुने हो कि यसले हामीहरू सबैलाई युनाइट गरेर त्यो बल ऊर्जा प्रत्येक नागरिकलाई प्राप्त हुने हो कि हाम्रो खेर गइरहेको जुन बल छ, लाखौँ लाख 40-50 लाख युवाहरू जुन विदेशिएका छन् उनीहरूलाई हामीले फर्काएर राष्ट्रमै रोजगारीको सिर्जना गर्न सक्छौँ कि होइन, त्यसको सुरुवात भोलि हो कि कसलाई थाहा छ। त्यसै कारण हामीहरूले त सबैलाई अनुनय विनय गरेका छौँ कि आइदिनुहोस् एकपल्ट, यति ठुलो एउटा सम्मिश्रण सबै, न त्यसमा जात न धर्म न वर्ण न लिङ्ग केही नभनिकन जसरी हामीहरूले सबैलाई बोलाएका छौँ होइन, त्यसरी त्यो स्वरले एउटै बाणी जब आकाशमा गुन्जिन्छ भनेदेखि त्यसले सबैको मन ठिक हुने हो कि।
अब यसको यो व्यवस्थापन चाहिँ कसरी गर्नु भएको छ? 75,000को जुन एउटा एकमुष्ट आवाजलाई चाहिँ यहाँहरूले जुन प्रस्फुटन गर्न लागिरहनु भएको छ होइन, त्यसको व्यवस्थापन कसरी अगाडि बढिरहेछ?
यो ठुलो चुनौती, यो एकदमै ठुलो चुनौती हामीहरूले गर्न सक्छौँ सक्दैनौँ भन्ने पनि हामीलाई लागेको थियो। यसमा अहिलेको सेनाले, नेपाली सेनाले पनि धेरै ठुलो सहयोग गरेर 1500 2000 हामीहरूलाई भोलिन्टियरहरूको रूपमा एउटा शान्ति सुरक्षा प्रहरीले, सशस्त्रले मिलेर जुन एउटा सुरक्षादेखि लिएर त्यहाँनिर अब जस्तो अघि मैले भने हामीहरू 11 बजेदेखि मान्छेहरूलाई बोलाउँछौँ। कारण के हो भनेदेखि त्यो कहिलेकाहीँ हामीहरू भिडमा जान्छौँ, भाषण गर्छौँ, 5,000 10,000 मान्छेको भिड देख्यौँ भनेदेखि हामीलाई के लाग्छ भनेदेखि ओहो यत्रो भिड त हामीहरूले अहिलेसम्म देखेकै थिएन, त्यसमा त लाखौँ लाख मान्छेहरू थिए भने पनि भयो। तर यो त्यस्तो होइन। यसमा चाहिँ यदि 50,000 आएका छन् भने 50,000को गणना र उनीहरूको त्यो आइडेन्टिटी, किनभने इच एन्ड एभ्री भनेको त्यहाँ जतिले सहभागिता जनाउनुहुन्छ भोलि सबैको कोड छ होइन, सबैको आइडी छ र त्यस अनुसारको सबैले भोलि गिनिज बुकमा यदि रेकर्ड रह्यो भनेदेखि सबैले प्रमाणपत्र पाउनुहुन्छ।
भनेपछि त्यो चाहिँ अग्रिम नै यहाँहरूले वितरण गरिसक्नु भएको छ।
हामीले 75,000 कार्डहरू चाहिँ अथवा त्यो कुपनहरू चाहिँ हामीहरूले अग्रिम वितरण गरेका छौँ। तर त्यो वितरण गरेर नपाउनेहरूले चाहिँ दुःख मान्नुपर्ने केही पनि छैन। हामीले यस्तो एरेन्जमेन्ट गरेका छौँ कि भोलि त्यहाँ जति पनि आउनुहुन्छ उहाँहरूले त्यही गेटैमा त्यो पास पाउनुहुन्छ र प्रत्येकको नाम र सम्पर्क त्यहाँ दर्ज हुन्छ र हामीहरू त्यहाँ राख्दैछौँ। र 11-12 बजेदेखि जति आउनुहुन्छ हाम्रो झन्डै 2:30 सम्म आउने जो व्यक्तिहरू हुनुहुन्छ, एउटै हाम्रो अनुरोध चाहिँ के छ भनेदेखि त्यहाँनिर हामीहरूले सबै बन्दोबस्त गरेका छौँ। त्यहाँनिर हिँड्न डुल्नको लागि पनि शौचालयको पनि सबै बन्दोबस्त छ। तर त्यहाँबाट प्रवेश गरिसकेपछि इमर्जेन्सी त्यस्तै बाहेक बाहिर निस्किन हुँदैन।
त्यो चाहिँ पहिले नै तयारीका साथ चाहिँ जो सहभागी हुन्छ ऊ चाहिँ आउनु पर्यो।
त्यो चाहिँ हामीहरूले तयारी गरेका छौँ। एक्ज्याक्टली।
दर्शकले कार्यक्रम दृष्टिकोण हेरिरहनु भएको छ। आजको लागि हामीले निम्ताएका छौँ डाक्टर भोला रिजाल र भोलि शनिबार 75,000 जनाको सहभागितामा बुद्ध वचनको आयोजना हुँदैछ। यसै सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ। कार्यक्रममा एकैछिन विश्राम, विश्रामपछि आउनेछौँ, हेर्दै गर्नुहोला। फेरि पनि स्वागत छ कार्यक्रम दृष्टिकोणमा। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर भोला रिजाल। उहाँ सद्भावना दूतको रूपमा भोलिको कार्यक्रम जुन 75,000 जनाको उपस्थितिमा बुद्ध वचनको आयोजना हुँदैछ काठमाडौँको टुँडिखेलमा, त्यसको उहाँ सद्भावना दूतको रूपमा रहनुभएको छ। यसै कार्यक्रमको सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो एउटा त शान्तिकामी हामी नेपाली होइन, बेला बेलामा कहिलेकाहीँ यहाँ चाहिँ यो शान्तिलाई नै भड्किने खालको जुन गतिविधि पनि भएको छ त्यसलाई पनि हामीले पार गरिसकेका छौँ। अघि तपाईँले भने जस्तो नयाँ सरकार आएको छ, यसले स्थायी रूप देखाउन सक्ला होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। नेपाल यस्तो भूमि जुन अघि यहाँले पनि भन्नुभयो धेरै विभूतिहरूको यहाँ जन्म भएको छ। गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर हामीले जुन प्रदर्शन गर्दैछौँ त्यसबाट हामीले शान्तिलाई चाहिँ फुकाउन खोजिरहेका छौँ कि अरूलाई देखाउन खोजिरहेका छौँ कि के गर्न खोजिरहेका छौँ?
सत्य भन्ने कुरो जहिले पनि सत्य हुन्छ, न हामीले लुकाउनुपर्छ न फुकाउनुपर्छ। तर के हो भनेदेखि कहिलेकाहीँ बिर्सिएको कुरालाई आभास दिलाउनुपर्छ, सम्झना गराउनुपर्छ, त्यति मात्रै हो। अनि त्यही सम्झना भएन भनेदेखि हामीहरू कहिलेकाहीँ कता कता हराए जस्तो भन्नुहोस् न। मैले एकपल्ट 2072 सालको भुइँचालोमा जब सबै भाग्दै थिए त्यतिखेर म घरमा सानो एउटा कार्यक्रममै सम्मिलित थिएँ म। तर मेरो अस्पतालको माया लागेर म गाडी लिएर अस्पताल आएँ म। त्यो भुइँचालो आउँदा आउँदै हेर्नुहोस्, भनेको मतलब कस्तो हो भनेदेखि यो चाहिँ कसलाई कुन कुराले त्यो आत्मसात गराउँछ र इन्भल्भ गराउँछ होइन।
हजुर।
त्यसकारण त्यतिखेर हामीहरू बाँच्यौँ। कतिजनाले प्राण त्याग गर्नुभयो, मर्नुपर्ने कुनै कारण थिएन, तर उहाँ बित्नुभयो र हामीहरू बाँच्यौँ। हामीहरू भाग्यमानी होइन। एक त अघि मैले भने यो यत्रो ठुलो तपोभूमिमा जन्म लिन पाउनु होइन, हामीहरू नेपाली त त्यसै पनि भाग्यमानी। म क्यानाडामा जाँदाखेरि त्यहाँ एउटा मन्दिरमा गएँ, त्यहाँ कता कताबाट के हल्ला भएछ कि डाक्टर भोला रिजाल मुक्तिनाथ पीठाधीश्वरको ट्रस्टी हो र उसले चाहिँ मुक्तिनाथमा अस्पताल सञ्चालन गर्दैछ भनेपछि त्यो मुक्तिनाथको नाम सुनेर म त्यहाँको मान्छे भनेर मेरो खुट्टा छुन्न मान्छेहरू आए। हेर्नुहोस्, अनि मैले सबैलाई उठाइ उठाइकन अँगालो लगाएर हेर्नुहोस् यो चाहिँ कस्तो हो भनेदेखि हाम्रो देशमा जुन मुक्तिनाथको हामीहरूमाथि जुन ऊ छ, म यहाँ आउनु नै तपाईँहरूको लागि त्यति नै ठुलो एउटा सद्भाव हो। त्यसकारण हामीहरू तपाईँहरूलाई एउटै अनुरोध के गर्न सक्छौँ भनेदेखि त्यहाँ आउँदाखेरि हामीलाई सम्झिनुहोस्, हामीहरू कसरी त्यहाँसम्म पुर्याउने हामीहरू त्यो गर्छौँ। भनेको मतलब नेपालका एक एक भूमिहरू यस्ता भूमिहरू छन् होइन, त्यस्तो भूमिमा हामीहरू जन्म लिन पायौँ र अरूको सेवा हामीले गरेनौँ अथवा नेपाललाई नेपालीलाई विश्व सामु छर्लङ्ग्याएर हामीहरू ती वीराङ्गनाहरू, ती सपुतहरू, ती विभूतिहरू, ती भगवानहरूको देशमा जन्मिएका मान्छे हामीहरू पनि त्यसको केही अंश हामीहरूमा हुनुपर्छ र हामीले पनि त्यही शान्ति मनमा राखेर, त्यही सद्भाव मनमा राखेर अरूको लागि केही गर्नुपर्छ भन्ने भावना हामीहरूमा आएन भनेदेखि हामीहरू के भयो र?
अब एउटा चाहिँ अब मानिस जन्मेपछि मृत्यु त शाश्वत सत्य नै हो।
एक्ज्याक्टली,
मान्छे मरेर गए पनि त्यसको आत्मा कहिले पनि मर्दैन भन्छन्।
हजुर
भगवान् गौतम बुद्धको आत्मा पनि यतै कतै होला होइन, त्यो एउटा कल्पना गरौँ।
छ, हामीले त्यही आशीर्वाद पाइराखेका छौँ।
तर पनि अहिले यो प्रदर्शनी हुँदै गर्दाखेरि गौतम बुद्धको जन्म नेपालमै भएको हो र यदि आत्मा साँच्चीकै छ भने गौतम बुद्धले त अहिले यतिखेर सोध्दै होला नि फेरि मेरो बारेमा चाहिँ यस्तो प्रदर्शनी गरेर किन व्यङ्ग्य गरिरह होला भनेर।
हजुर, हामीहरू आशीर्वाद व्यङ्ग होइन त्यो, हामी श्रद्धा सुमन अर्पण गर्दैछौँ। हामीहरू बुद्धलाई फेरि यही देशमा एकछिन भए पनि आइदिनुहोस्, हाम्रो मनभित्र पसिदिनुहोस्, हामीहरू सबै 3 करोड नेपालीलाई एकपल्ट फेरि हाँक दिनुहोस् कि हामीहरू चाहिँ संसारभरि नै अरूले देख्दाखेरि आज हामीहरू नराम्रो नमान्नुहोस्, म एउटा कुरो भन्छु कि हामीहरू तन्नम गरिब हौँ, के हामीहरू काम नलाग्ने मान्छेहरू हौँ, के हाम्रो संसारभरि नै नेपाली भनेको चाहिँ एउटा इज्जत नभएको मान्छेहरू हो त? होइन। हामीले हामीहरूलाई नै बनाउन नसक्दा, हामीहरूले हामीहरूलाई नै चिनाउन नसक्दाखेरिको असर हामीहरू भोगिराखेका छौँ। त्यसकारण हामीहरूले के हेर्नुपर्छ भनेदेखि हामीहरू चाहिँ सबैभन्दा श्रेष्ठ प्राणीहरू हौँ। हामीले त्यो साबित गर्नुपर्छ। हाम्रो मनभित्रको बुद्धत्वलाई हामीले जगाउनुपर्छ अनि एक अर्कामा यस्तो भाइचाराको अवस्था सिर्जना गर्नुपर्छ, हामीलाई कसैले पनि औँला ठड्याउन नसकोस्। त्यही त हो नि बुद्धको बाणी।
तर त्यो बुद्धको बाणी, बुद्धको त्यो जुन एउटा चाहिँ उपदेश होइन लगायतका कुराहरूलाई त कहिले पनि हामीले अँगाल्न सकेनौँ।
एक्ज्याक्टली त्यही सकिन्छ कि अब यो टर्निङ पोइन्ट हुन्छ कि, मैले त्यति मात्रै मेरो चाहिँ विश्वास हो। एक त भोलिको कार्यक्रम, दोस्रो केपी ओलीजी प्रधानमन्त्री जुन राष्ट्रलाई हाँक्दै हुनुहुन्छ अहिले, उहाँको आगमन र उहाँको सम्बोधनले गर्दाखेरि हुनसक्छ भगवान बुद्धले भोलि तथास्तु भनेर आशीर्वाद दिएर 5 वर्षमा नेपालको कायापलट गर्ने कुनै त्यस्तो वरदान दिनुहुन्छ कि। Let's hope for it. हामीले सधैँ नेगेटिभ सोचेर त हामीहरू कहिले पनि उकालो लाग्दैनौँ। हामीले के सोच्नुपर्छ भनेदेखि हाम्रो भोलिको भविष्य उज्यालो छ, हामीहरू तिनै सन्ततिका सन्तानहरू हौँ, होइन? हामीले किन डराउने, हामीले किन एकअर्काप्रति माया नगर्ने, होइन? हामीले पाएको सिप गुण जाँगर जति छ त्यो किन सेयर नगर्ने भनेर यदि हामी लाग्यौँ भनेदेखि हेर्नुहोस्, संसारले यो भूमिलाई एउटा पर्यटकीय क्षेत्र, एउटा वैदिक क्षेत्र, एउटा देवस्थलको रूपमा जब लिएको छ, भन्नुहोस् त हाम्रा जुन 5वटा पुण्य भूमिहरू छन्,
अब यो भोलिको 75,000 व्यक्तिको सहभागितामा स्वयं प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागिता जनाउँदै हुनुहुन्छ।
हजुर हामीले आशा गरेका छौँ।
अब यो जुन बुद्धको वचन, बुद्धको उपदेश, बुद्धको बाणीलाई अनुसरण गर्नको लागि 75,000ले त सङ्कल्प गर्लान् नै होइन, तर ती 75,000 मध्येमा कतिजना चाहिँ राजनीतिक दलमा आबद्ध भएका पनि होलान् र कुनै त्यो ठाउँमा पुगेका व्यक्तिहरू पनि होलान् होइन।
हजुर हजुर,
सबैभन्दा बिग्रिएको ठाउँ भनेको राजनीति नै हुन्छ। अब राजनीतिले सपार्ने चाहिँ त्यहाँ प्रण हुन्छ कि हुँदैन त?
हुन्छ हुन्छ। त्यसमा प्रत्येक अघि मैले भने,
यो समयले त्यो राजनीति गर्नेलाई चाहिँ त्यो प्रण चाहिँ कतिको आत्मसात गर्ला जस्तो लाग्छ यो समयमा, अहिलेको समयमा, अहिलेको कालमा?
म त के भन्छु भनेदेखि सबैको जीवनमा एउटा टर्निङ पोइन्ट आउँछ। सानो उदाहरण, म धेरै एकदमै आस्तिक भनेर मरिमेट्ने खालको आध्यात्मिक मान्छे होइन, तर मैले गर्नुपर्ने चिजहरू, मैले दिनुपर्ने सेवाहरू प्रत्येक कुरामा अलिकति आध्यात्मिकता छोएको हुन्छ होइन। लक्ष्मीप्रसाद देवकोटाकै कुरा गरौँ, उहाँलाई नास्तिक नभनौँ तर उहाँ आस्तिक हुनुहुन्न थियो। उहाँका प्रत्येक श्लोकले हामीहरूलाई उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर भन्ने मान्छेले अन्तिममा जब मृत्यु शय्यामा देवकोटाजी हुनुहुन्थ्यो त्यतिखेर उहाँले चाहिँ म शून्यमा शून्य सरी बिलाएँ, आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक भनेर उहाँले आफ्नो प्राण त्याग गर्नुभयो। भनेको मतलब के हो भनेदेखि भोलि पनि कतै त्यो दिन नआओस्। म त भन्छु भगवानले सबैलाई त्यो सद्बुद्धि भोलि दिउन्, त्यसको मसिहाको रूपमा हुनसक्छ भोलि केपी ओलीजी आउनुभएको रहेछ, उहाँले दिएको सन्देशमा त्यो झल्किएर वा सबैको मन मस्तिष्कमा नेपालको उन्नति, विकास, भ्रष्टाचार मुक्त समाजको परिकल्पनाभन्दा बाहेक भोलि केही आउँदैन कि के थाहा र।
त्यो सबैले त्यो चेष्टा,
त्यसकारण यस्ता टर्निङ पोइन्टहरू सबैको जीवनमा, राष्ट्रको जीवनमा, लिक्वान यु सिङ्गापुरमा नजन्मिएको भएदेखि आज सिङ्गापुर हुँदैन थियो, महाथिर नजन्मिएको भए इन्डोनेसिया हुँदैन थियो होला।
अब त्यस्तै उदाहरण स्वरूप अब देशले पनि एउटा चाहिँ काया काँचुली फेरोस्, यो हाम्रो पनि कामना छ।
कति चिजहरू छन्। काँचुली फेरोस, एक्ज्याक्टली।
हाम्रो कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
मेरो पनि धेरै धेरै धन्यवाद छ। मेरो अन्तिममा फेरि एउटै अनुरोध के छ भनेदेखि भोलि हामीहरू सबैजना, हामीहरू बाहिरबाट पनि जो आउन सक्नुहुन्छ आउनुहोस्। भोलि 12 बजेभन्दा अगाडि हामीहरू 11 बजे 12 बजेदेखि लिएर हामीहरू टुँडिखेलमा 75,000 भन्दा बेसीको सहभागिता त्यहाँ भइदियो भनेदेखि हाम्रो नेपालको राष्ट्रको राष्ट्रियताको एउटा ठुलो एउटा जुन अभिभारा छ अथवा हामीले सङ्कल्प गरेको जुन चिज छ त्यो पुरा गर्नमा यहाँहरू सबैको सहभागिता हुनेछ र त्यसको लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर भोला रिजाल। भोलि टुँडिखेलमा 75,000 जनाको सहभागितामा बुद्ध वचनको जुन कार्यक्रम आयोजना हुँदैछ त्यसको उहाँ सद्भावना दूतको रूपमा रहनु भएको छ। यसै कार्यक्रमको बारेमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। अरूको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।